नाकमा सिकाइन्थ्यो धेरै छ अब खास यहाँ यहाँ यहाँ। Congratulations, successful people.
Thank you Suna, धन्यवाद। नि हस्तान्तरण गरेको नि
भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो चाहिँ हाम्रो पुर्खाली घर पास्ताबाट सुरु गर्दैछु र अहिले चाहिँ म बिहान उठेर चिया पिसकेँ, अब खाजा खानेवाला छु। खाजा खाए पछाडि चाहिँ हामी निकै मासतिर डाँडा रत्नीकाले डाँडा चढ्नेवाला छौँ। र अब यहाँ हाम्रो बिहान खाजा खाए पछाडि फर्स्ट अनि त्यस पछाडि यात्रा बढ्नेछ उकाली। यहाँ बुढियाले खाजा खाँदैछन् अनि मेरो यहाँ खाजा छ। बुवाले चाहिँ अघि नै तन्काइसक्नु भएको छ। यहाँ बोटुको मात्रै रित्तो छ, चिया छोडेर कता बाहिर उफ्रेर जानुभएको छ। अनि मेरो यहाँ खाजा रेडी छ। यहाँ हाम्रो पुर्खौली भाँडाकुँडाहरू चाहिँ यस्तो छ है गाउँघरमा, पुरानो पुरानो सबै, अब नयाँ लिएर राख्न सकिँदैन, कहिले कहीँ आउने भएकोले गर्दा यो पुरानै सरसामानहरू छ। हाम्रो टेबलहरू पनि पुरा ढुस्याइराखेको छ। अनि यहाँ बुढियाले खाजा सुरु गर्दैछ भने अब हामी चाहिँ खाजा खाए पछाडि लाग्नेछौँ उकाली डाँडातिर। यो गाडीको कसले कुदाउनु भयो कमेन्ट गर्नुहोला। ऊ बेलामा साह्रै धेरै कुदाएको काम्फे गाडी चक्का चाहिँ भेटाइयो। अहिले हामी निकै माथितिर लाजिमी आइपुगिसकेका छौँ। यहाँ गोठ एरिया विकास अलिअलि भएकै रहेछ, किन भन्दाखेरि यस्तो माथि माथि पनि बिजुलीको पोल ल्याएर बत्ती दिएको छ। यहाँ पारि सुँगुर खोटे छ। यहाँ हाम्रो लोकेश बाङ्गाहरूको गोठतिर छौँ लाजिमे। गोठमा यस्तो मस्त मस्त बलियो बलियो गोरु रहेछ कि बाफ्रे, मस्तसँगले। यहाँ भालेहरू पनि छ अनि यहाँ सेक्युरिटी गार्डहरू बसिरहेको छ। यो भालेहरूलाई चाहिँ ढुक्कै छ, यहाँ स्याल आएर केले खान्छ भन्ने सुर्ता छैन। यत्रो धेरै सेक्युरिटी गार्डहरू यहाँ बसिरहेको छ। अनि यहाँ परतिर बाख्रा खोर रहेछ। अनि यहाँ वरपर खेती छ। यो म चाहिँ घाँस राख्ने टाँडमाथि छु। अनि योभन्दा अगाडि एकदमै ठुलो वन छ। यस्तो मजाले कुहिरो पनि उडिरहेछ नि, बाफ्रे, बादल सर उकालो लाग्दैछ। यो मासतिर हाम्रो कालपोखरी, हाम्रो यो सोझे गाउँ नै हो। अनि यो रह्यो मासतिर सुके डाँडा यहाँ परतिर छ। यो हाम्रो जुरे। हाम्रो घुमघाम चाहिँ यहाँबाट अब यता मासतिर गएर, यो मासतिर रत्निकाले डाँडा गएर डाँडै डाँडा गएपछि हामी पुनः त्यही डाँडाबाट यसो घुमेर यो बाटोबाट ओह्राली झर्नेछौँ। हाम्रो घर निकै तल छ, हामी निकै अग्लो चुचुरोमा छौँ। यहाँ हेर्दै गर्दा ठ्याक्कै च्याउ पनि देख्दैछु। आहा, यो फरप्से च्याउ भन्छ कि गोठ वरपरै लेक भएपछि जहाँ ठुटा त्यहाँ च्याउ। पुसाएर यहाँ इसल भाइ आइपुग्नु भयो दुईजना। अब हाम्रो यात्रा बढ्नेछ अगाडि। खोइ लोकेशहरू त अहिले छैन त? ए हो, बेला भएको छैन। आमामामा, कम्ती हामीले त दुःख पाइयो त यहाँ त ल।
अनि बाटो भुलेको अनि चारतिरै थियो त, यता निस्किने डाँडा अलिक परबाट पनि उतैबाट पनि।
अँ ए मुख्य मान्छे यहाँ ढिलो गर्नु भएर साह्रै दुःखले यहाँसम्म चाहिँ आइपुग्यौँ। यो माले गाईहरूले हान्दैन यहाँ, सुधो सुधो छ जस्तो छ है। कहाँ यहाँ सेक्युरिटी गार्डले भुकेर भुकेर बल्ल बल्ल छिरेको नि, लास्टै डन रहेछ नि, चल्नु दिएको भए पो यहाँ। परतिर सुस्मिता, परतिर बुवा पनि हुनुहुन्छ। माले गाईहरू चाहिँ एकदम हेन्सा हेन्सा छ। माले आइज म यो चाहिँ मुख्य नाइके रहेछ नि,
कहाँ अल्झिस हो?
किनभने जङ्गलमा चाहिँ यो मुख्य जुन छ टाउके, त्यसलाई चाहिँ यो घन्टी झुन्डाइदिएको हुन्छ। यसैको पछि लाग्छ प्रायः अरू गाईहरू। हान्दैन पुसै, हान्ने खालको होइन। आइज भुवाकै हान्यो भने त मलाई पुक्लुक्कै लडाउँछ नि यत्रो ठुलो गोरुले।
मोमो गाई त कति दामी दामी रहेछ।
यहाँभित्र बाछी बिहाको रहेछ हौ, माथि कुनामा कलरवाला गाईहरू रहेछ, राम्रो राम्रो। ओ पुचुकुलेहरू ठिक छ? ठिक छ? बस है केटाची। यहाँ छ यो भालेलाई चाहिँ चिन्तै छैन क्या मलाई, राति स्यालले खान्छ कि भनेर।
तेरो धनीहरू आइपुगेको छैन।
यो चाहिँ एकदम ढुक्क
ल गोठालेको भित्र यस्तो छ बस्ती।
भित्र। यहाँ छ बाख्रा, ठक्क टाँगाएर यसलाई पनि यसो खोल्ने। ए खोलेको होइन है, तिमीहरूले हेरेको म फेरि गुडुडु भाग्ला नि।
मेरो लागि धन्यवाद। अगरिला हो, म क्यामेरा फोन गरेर म चिया त पिउनु पर्यो नि। अब गोठामा आएपछि यो चाहिँ उधो घरैबाट पैसाले लिएर आउनु भएको चिया रहेछ।
भोक लागेर।
भोक लाग्यो। यो चाहिँ लेकमा पाइने ऐसेलु। यो औलको भन्दा अलिक बोट पनि फरक हुन्छ, टेस्ट पनि अलिक फरक हुन्छ। लेखाली ऐसेलु माया बुढिया भुल्दैछन्। मिठो छ, ल ठिक छ, खानुमा पनि धन्यवाद।
स्वागतम।
जाउँ उँभो टिपी खाने खाँदै बाटैभरि छ। यो देखिरहेको सिक्रे रुख चाहिँ लिसोको बोट हो। यो घाँसै नकाटेको थियो भनेदेखिलाई चाहिँ यसको लिसो भन्छ। यो घाँस काटेको चाहिँ लिसो भन्दैन। यो यसको यो बोक्रालाई चाहिँ खुर्काएर उसिनेर गुम्साएर कुटेर लिसो बनाइन्छ। अहिले चाहिँ यो घाँस काटेको भएकोले गर्दा यसको चाहिँ लिसो बन्दैन, तर यो घाँस काटेको छैन भनेदेखिलाई चाहिँ यो लिसो बन्छ। यो हाम्रो लेकतिर लिसो बनाउने रुख। मौसमले एकदमै धेरै च्यालेन्ज दिइरहेको छ, पुरा अँध्यारो छ। हाम्रो गुराँसको बोटहरू चाहिँ टनक्कै छ। अब चैत वैशाख भइदेखिलाई मस्त फुलिरहेको हुन्थ्यो, अहिले चाहिँ अब बर्खा सिजन यो तल्लो पनि हो, तर सबै घाँस झारेको भएर
हामीले घाँस काट्यो यो अनि उयो तल पनि ल्याइदियो।
यत्रो माथि माथि आएर घाँस काट्छ। एक खुटे धामी लकलक्क हामी के हो भनेर हामी गाउँ खाने खाता पढिराखेको पहिला जानिराखेको मान्छेले यो के हो भन्ने कुरा चाहिँ थाहा छ पक्कै। अनि हामी त्यही माथितिर चढिसकेको छौँ। आमा कडार बाटै भएछ। अब यो जुका पाउने एरिया हो। यो जुका हुनु भनेको चाहिँ अर्ग्यानिक हो, यो कुनै पनि विषादी मुक्त क्षेत्र हो भन्ने कुरा चाहिँ कुनै पनि विषादी छैन अथवा कुनै विषादी लगाएको छैन भन्ने कुरा थाहा हुन्छ यो जुकाहरू भएको एरियामा चाहिँ। ल हाम्रो सबैभन्दा उचाइको गन्तव्यमा आइपुगिसकेका छौँ। अब यहाँ जुकाले कसलाई कति चबायो थाहा छैन, बाटोभरि झिक्दै चाहिँ हिँड्या हो। यहाँबाट देखिँदैछ हाम्रो दाजुभाइ गाउँ, यहाँ मासतिर सुकेटा मासतिर देखिँदैछ। अनि यो डाँडा हाम्रो हलहले त्योभन्दा अलिक परतिर ग्राउन्ड देखेको कुवा पनि, अनि यहाँबाट उँधो देखिँदैछ तल रानीटार। अनि यो रह्यो हाम्रो दब्लेक डाँडा। अघि हामी गोठ चाहिँ अलिक देखिँदो रहेछ यहाँबाट। यो गोठमा भिडियो कैद गरिकन यहाँबाट हामी उकाली बढेको थियौँ। यहाँ चिया खाएर उकाली चढेको हेर्दा चाहिँ नजिक रहेछ, तर बाटो चाहिँ निकै ठाडो छ र गाह्रो गाह्रो छ। अहिलेको लागि अब हाम्रो खाजा सिजन, अब खाजा यहाँ बन्दैछ। पैसा हात पनि लगाउँदै गरौँ न, अब त बेला भएको होला त।
यहाँ हालौँ न घिउ, चटपटे जस्तो हुन्छ।
के हो? ओके, समाउँदै पो गर्नुपर्छ लेखाको खाजा।
यो गुराँसहरू हो अहिलेको अवस्थामा यस्तो छ भनौँ न, पछि चैत वैशाखमा यो हो।
यो पछि चैत वैशाखमा अहिले हरियामे, पछि चैत वैशाखमा रातमे रातमे रातमे।
हात चाहिँ ढुक्न।
मिठो छ,
मिठो।
गलेर बिजोग होइन बुवा। उया पाखुरामा जुगा उडा ए होइन रहेछ, बेवा पो रहेछ।
खोइ कता माङ हौ टुम्पा छ।
म त जुगा रहेछ भन्छु नि। ल यो ठाउँलाई हामीले छोडेर हिँड्ने बेला भइसकेको छ। हाम्रो खाजा खाएको एरिया हावा राम्ररी चलिरहेको छ। हाम्रो इलाम साइड पनि मौसम खुलेको छ र पाँचथर साइड पनि। हामी यो पाँचथर र इलामको सिमाना हुँदै अगाडि बढ्दैछौँ। हाम्रो टोलीहरू मासतिर पुगिसके, उज्यालै छ पाँचथर, इलाम पनि अहिले उज्यालै छ।
भालु हो रहेछ क्या हो यो, के झऱ्यो र? पुरै झार पेलेर भएछ। यो एकदम पुरानो वन छ। यहाँ चाहिँ खर्सु हो, यो खर्सुमा चाहिँ चराचुरुङ्गी एकदमै हुन्छ, तर अहिले चराचुरुङ्गी अलिक कम रहेछ। पुरा कुहिरो लागेर अँध्यारो छ। यो जङ्गल बुढो भएर सबै झ्याउै झ्याउ झ्याउै एकदम बुढो बुढो रुखहरू छ। यो कहिलेको हो कहिलेको हो, यो कहिलेको हो? ल अब हाम्रो उकाली हिँड्ने चरण चाहिँ सकेर अब तेर्सो हिँड्दैछौँ। अब यस पछाडि थोरै पर्तिर गए पछाडि चाहिँ हाम्रो फेरि रिटर्न घरतिर, अब रिटर्न चाहिँ भइसकेको हो। हामी डाँडा चढेर अब तेर्सो तेर्सो गए पछाडि थोरै अगाडि गए पछाडि हामी ओह्राली लाग्छौँ। मस्त हावा कुहिरो उकाली लागिरहेको छ। यो हाम्रो सिमानामा छौँ। विशाल भाइ लो अगाडि बढौँ। यहाँ पछि पछि हामी दुई भाइ छौँ। यो यहाँबाट अगाडि गयो भने थलथले गोठ भेटिन्छ, यहाँबाट यता गयो भने हाम्रो कालपोखरी। हामी ठ्याक्कै सिमानामा आउँछौँ। यो हाम्रो दाहिनेतिर इलाम र यता पाँच थर। अब भने हाम्रो यो डाँडाको यात्रालाई सकेको छ, हामी यता पाँच थरतिर बेगिनेछ, किनभने हाम्रो घरतिर झर्नु छ कि उतै इलामतिर जाने हो?
होइन घरतिरै।
ए ल ठिक छ, सोध्नुपर्छ नि केटाहरूलाई नि। हामी निकै तल फर्किसकिसकेका छौँ। हाम्रो गुम्बा यहाँ मासतिर हाम्रो लोकेशहरूको गोठ। यहाँनिर हामी अघि चिया खाएर यो गोठबाट तेर्सो हिँडेको हामी अगाडि बढेर यहाँबाट मासतिर ठाडो निस्केर अहिले कुहिरो छरिसकेको छ। त्यहाँबाट डाँडै डाँडा डाँडै डाँडै डाँडा हुँदै यता अगाडि यहाँ मासतिरबाट घुमेर हामी निकै तलतिर अहिले चाहिँ फर्केर झरिसकेको छौँ। विशाल केटा र म मात्रै पछि, सबैजना अगाडि पुटुटु कुदिरहेको छ। यहाँ पारतिर हल्लाले सिरान सुकेटा, यता दिमा यता दिवा, यो हाम्रो दिवा र दिमाको चौतारा। यहाँ मासतिर कपुर खान्छ, कपुर खान चाहिँ अघि सफा गरिसक्यौँ। अहिले आएर हामीले यो चौताराको वरपरको डालाडुलीहरूलाई यसो झारेर चिल्लो सफा बनाएको छौँ। अनि यता अगाडि पनि सबै चिल्लो बनाइसकेको छौँ। यहाँ हाम्रो विशाल भाइ अझै फाँट्दैछ, अनि फाँडफुँड फाँडफुँड सकिसकेको छौँ। यहाँ बुवा हाम्रो सुस्मिता थोरै अगाडि जाँदैछ, हामी पछि छौँ। यहाँ थोरै भिडियो कैद गर्दै फोटोहरू खिच्दै हामी दुई भाइ लखर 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 झर्दैछौँ। विशाल रुख पसेको केटो असिन पसिन्छ, रुख राम्रो चढ्छ। डाँडा यात्रीहरू डाँडा घुमेर आइपुगिसकेको छौँ घरमा। ऊ एउटा पुक्लुकै लड्यो ठाडै थियो। ए काली मौसुली, ल हामी घर आइपुगिसकेका छौँ। हाम्रो डाँडा घुमघाम हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो तर गलेर चाहिँ फेरि
हिरिक्कै डाँडा घुमेर आएर मैले चाहिँ हिजोकै ड्रेस लगाइसकेको छु। हिजो हाम्रो गोल पोल्दाखेरि लगाएको, किनभनेदेखिलाई अब गोल पोलेको कोइला निकाल्न बाँकी छ। अनि आइपुगेर हामी आलु बखडा खाँदैछौँ। यहाँ बुढी छक्कै परेर त
धन्यवाद।
गुलियो। ल ठिक छ, म यहाँ दबाउँदैछु। पुसाइ फुर्ती अघि घाँस तल गोठमा पुऱ्याएर पनि आलु बखडा टिपेर पनि
भएको अवस्था अहिले घाँस बालीले गर्दा।
आलु खनेर पनि धेरैवटा काम भ्याइसक्नु भएको छ। काम गर्ने एरियामा आइपुगिसकेको छु म। हाम्रो यहाँ बोराहरू यहाँ छ कोइला हाल्नको लागि। अब यो गोल खोल्न बाँकी छ। यहाँ मेरो आजको सहयोगी युसल भाइ हाम्रो चन्द्रे पुसाइलाई मासतिर सिल्टिम्पुर बोकेर जाँदै हुनुहुन्छ, किनभनेदेखिलाई अब आलु खानुपर्ने छ, आलुको लागि अचार सिल्टिम्पुर। अनि अहिले चाहिँ हामी चिया खाइसकेर यहाँ कोइला झिक्न आइपुगिसकेको छौँ। हाम्रो झोली तुम्ली अथवा सरसामान यहाँ छ, यहाँ छ, यहाँ छ, डिस ड्यास ड्यास यो हिजो राखिराखेको सामान यहाँ छ। अब हामी कोटाउन थाल्नेवाला छौँ। त्यो बाहिर बाहिरको माटोले उ त्यता अलग अलग ल।
बाफ्ले होला, बाफ्ले होला घुम्सेर।
अप्ठ्यारो भयो होला नि।
कोइला त राम्रै आएछ।
होइन
उता हेर्नु बुढा कति राम्रो।
ह्यान्डसम निस्क्यो। यो कुनामा चाहिँ राम्रै रहेछ।
आमै पनि कोइला तर पुग्दा चाहिँ रमाउने भयो, तर गर्नेलाई कस्तो दुःख भनेको उसले जानेको छैन।
यहाँ अब यो हेरौँ न के
भरे तल गएर देखाउने बेला म पराउँछ राम्रो भिडियो
यो चाहिँ हाम्रो निखुर पाखुर आजको लागि यो त पुस्यानी। हाम्रो गोलपोलाइबाट चाहिँ निस्किने बेला भइसकेको छ। हाम्रो कोइला निस्किसकेको छ। अनि हालत चाहिँ यस्तो छ, यो मेरो हालत।
सकियो
नाकमा सिकान्ती धेरै छ अब खास चाहिँ यहाँ यहाँ यहाँ। आमामामा
सकियो सकियो।
मान्छे त्यसै रोग नलाग्ने रहेछ नि। गोलपोलेको डाँडा नि पुगिसकेको छौँ फाइनल्ली। अब यहाँबाट चाहिँ निस्किने बेला भइसकेको छ। अन्तिममा रहलपहल यति छ। विशाल भाइ अब लागि हामी उकाली लाग्दैछौँ घरतिर। कोइला लगभग 4.5 बोरा हाराहारी आएको छ। अनि हामी कामबाट निस्किसकेका छौँ। एकदमै कोइलाको धुलो लागेको छ ज्यानभरि। अब यो व्याख्या गर्न साध्य छैन है। अब नुहाउनु पर्ने बेहाल छ। कपडाको हालत यस्तो छ, हातभरि यस्तो छ। यहाँ सरसामानहरू धुनुपर्ने छ। विशाल भाइ सरसफाइ गर्दैछ। भान्सा घरतिर नि थोरै भिडियो कैद गर्न मन लाग्यो। हाम्रो भान्से मुन्छे व्यस्त छ।
मान्छे खै विशाल भाइ यो दुईजनाको।
चिया ल ल। यहाँ अर्कोटी हाम्रो यस्तै छ गाउँघरको। यहाँ बाक्सा पनि लगिराखेको छ प्लेटैभरि। यता नि बाक्सा हेर छ आएको। जेन्सिना मिठो छ कि नमिठो छ?
हजुर मिठो छ।
मिठो छ। ल ठिक छ। एकदमै गलियो, थकान पनि छ, भोक पनि छ, सोह्रै हराइसकेको छ। म चाहिँ खाजा खानुभन्दा पहिल्यै नुहाउनु पर्ने छ। यो ननुहाइकन खाना पनि सकिँदैन, एकदमै सिक्सिको छ। फर्स्टमा म नुहाउनेवाला छु, त्यस पछाडि म पनि खाजा खानेवाला छु। ढोकामा तालचा लगाइसकेका छौँ। अनि आज निकालेको कोइलाहरूलाई यहाँनिर राखेका छौँ। पछि पुसाइले पठाइदिनु हुनेछ इलामतिर। अनि यहाँ बुढिया अब बाटो लाग्न सुरु गरिसके अनि म पनि बाटो लाग्न सुरु गरिसकेँ। आजको हाम्रो यहाँ घरयाइसी कामहरू सक्यो। अब हाम्रो यात्रा रहनेछ इलामसम्मको। खासमा हामी डाँडा घुम्न जानुको रिजन पनि यो गोलपले पछाडि अलिकति कोइला ढिलो मर्ने भएकोले गर्दा बिहानमा चाहिँ हामी डाँडा घुमेर आयौँ। अनि दिउँसोमा अहिले कोइला निकाल्यौँ। अब भने रिटर्न हुनेछौँ इलामतिर। लगभग लगभग कथा मारीमेटी गर्ने बेला भइसकेको छ। हाम्रो रामबाङ्गाकोबाट ल्याएको यहाँ बटुकोहरू यहाँ पुऱ्याउनु बाँकी नै छ। अहिलेलाई हामी बाटो लागिसक्यौँ। बुवा अघि निस्केर माथितिर डाँडा पुगिसक्नु भएको छ। फिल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 ि काटी गइहाल्नुहुन्छ बुवा। अब यस्तै यस्तै हो घराइसी कामहरू। यो अब विशेष कोइला पोल्नको रिजन पनि घरै छेउमा भएको रुखहरूलाई किन खेरो फाल्ने, राम्रो रुखहरू हुँदाखेरि आफूले भ्याउँदाखेरि कामहरू गरिराख्नुपर्छ भनेर हिजो आएर अब हामी हिजो चिर्यौँ। अनि आजको दिन हाम्रो रिटर्न हुँदैछ। यहाँ बुढिया अगाडि अगाडि हिँड्दैछ, डाँडा हिँडेर पुरा थकित छ। म पनि थकित छु, सबैजना थकित छ भन्दै अब यहाँ ऱ्याममागाकोमा बटुकोहरू बुझाएर लाग्नेवाला छौँ हामी इलामतिर। Congratulation successful people.
Thank you Suna, धन्यवाद। यहाँ हस्तान्तरण गर्ने।
यहाँ सुस्मितालाई चाहिँ यहाँ हाम्रो बाङ्गा छुनाले एउटा कुखुरा उपहार दिइ पठाउनु भएको अरे, फैलाउनु पर्ने एकदम यो जुङ्गावाला रहेछ।
ल ल ल ल ल
बाङ्गा छुना हामी लाग्यौँ, अब कुखुरा पाइहाल्यौँ।
रूपालाई लगेर गयौँ।
यहाँ कुखुराको नाम पनि रूपा। यहाँ कुखुरा लगेर जानेछौँ। सुना पुसाइकोमा आइपुगेका छौँ।
गाउँघरमा किनभने बजारहरू पनि गाउँघरमा तान्ने
यहाँ पुसाइ यो सल आलु बखरा टिप्दैछन् भनेदेखिलाई चाहिँ यहाँ सुस्मिता भिडियो बनाउँदैछन्।
हामी यसलाई यहीँ बगैँचा लगाउँछ, हामी यसको रक्सी बनाउँछौँ नि त,
अनि यहाँ किचन छ। यहाँ हाम्रो बुवा आलु बखरा मस्तसँगले हेर्दै हुनुहुन्छ।
हामीलाई रक्सीमा फाइदा
छुनाभित्र खै के खात्राङ खुन्द्रुङ गर्दै हुनुहुन्छ।
यहाँ म चिया पकाउँदैछु।
अनि म भने भिडियो बनाउँदैछु। भिडियो मात्र होइन, अब भने म टिपेर पनि खानेवाला छु।
त्यस्तै छ। हामीलाई अलिक आम्दानी यहीँ बढी हुन्छ र हामी बजारमा अलिकति सेल गर्दैनौँ, त्यस्तै छ हौ हाम्रो।
भोटैमा आलु बखरा। बुवा नखानु भने
भयो नखानु।
खासाको
अगायो आइयो। यहाँ चिया तयार भएको छ, लु छिटो गर्नु, रात पऱ्यो भइगयो नि।
चिया खानु पर्ने। आमामामा यो बुवा खानुभएको
ल छिटो गर्नु,
हजुर
अलमल नगर्नु त। मेरो जस्तो हिँडाइ त नहुने रहेछ कसैकोमा।
ओको चिया
चिया डुगानी न
यत्रो खानु। यो कसको?
आमको न जोनी थिए चोकोगी
मको नामिरको।
नामीले त खानु मान्दैन होला हौ।
खानु खानु।
धेरै ऊ त्यहाँ एउटा जिनिस
मगमा खानु नि
होइन, खाँदा हुने होला नि त।
हुन्छ, तर सजिलो मगमा सजिलो हुन्छ र नि।
ल ठिक छ। बोटुकोमा खाने हुने चिया, यो बोटुकोमा चिया खोम्रेमा ठिक्क सेलिसकेको रहेछ। अब थकानले मेटाउनुपर्छ। यहाँ सुस्मिता र ठ्याक्कै मेरो अगाडि आएछ।
सुन म अलिकति मात्रै खान्छु ल।
सबैको डाँडा घुमेर अनुहार खसिआएको छ, धेरै भयो।
यो अलिक बोकिन्छ। ल ठिक छ,
लु टिपिदिनु भएछ, धन्यवाद। डाँडा घुमेर सबैजना अनुहार खस्केर बिजोग छ गलेर।
यो अलिक बोक्नु।
अहिले पनि म ठक्क चिया पिउँदैछु पानथरको। अब सास पर्न लागिरहेछ। अब हाम्रो यहाँ छुनाहरूकोबाट चाहिँ सर र इलाम लाग्नेछौँ। यहाँबाट निस्केपछि चाहिँ ननस्टप एक्सप्रेस भन्थ्यो उहिले बसहरू, सेम त्यस्तै गरेर यस्तो फिलिली जानु छ ठ्याक्कै एकैचोटि इलाम। पान्थरको हिलो हल्का बाइकमा लागेको छ। यहाँ बुवा बाइक छोप्दै हुनुहुन्छ, यहाँ बुढिया उहाँ काइते बिजोग छ। ल हामी चाहिँ पान्थरबाट इलाम आइपुगिसकेका छौँ। सबैको खुट्टा बसिरहेको छ। घरपति आमैची ए भुतभुते लु अघि ओयाङ्गा होला।
यहाँ रूपा ल्याइदिएको छु, यो रूपा।
ल
हो मामा आउँछ पो त यो फेरि जुङ्गिन आएछ।
जुङ्गी, त्यो भएर यसको नाम रूपा अरे रामबङ्गाले लगाइदिएको।
ए यस्तै छ नि त यहाँ कालो पनि। ए दुईटा जुङ्गी भएछ आमा नि।
माला लगाएको बिचरा।
ए इलाम बजार खै यहाँ मम्मीलाई हस्तान्तरण गर्नु।
ल
उया भुतभुते
खुट्टा गलेको छैन,
अब
फे फे गर्दै आउँदै हुनुहुन्छ डाँडा चढेर।
मम्मा यो बस्ता यो मम्मीले रूपा हस्तान्तरण, नाम पनि रूपा रहेछ।
लु हस्तान्तरण रामबाङ्गाको नामे।
रूपा हस्तान्तरण।
लु
खुट्टा ननिकाल
लु कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल। पाँच थरबाट आइपुगेर हाम्रो झोली तुम्लीलाई यहाँ थुपारेका छौँ। अनि यहाँ छन् सुस्मिता। पाँच थरको डाँडै डाँडै हिँडेको भएर निकै गलेको छ। अनि इलामसम्मको यात्रा पनि, अनि मम्मी पनि तल राँगागोठ सुँगुरखोर कुखुराखोर गर्दा निकै गल्नु भएको छ पक्कै।
गलेको छु पुरा एकदम थकान लागेको छ
पुरै गाह्रो छ नि मेरो आमालाई नि।
र पनि, तर अब गर्नु पर्यो नि अलिअलि त होइन, एक्सर्साइज हुन्छ।
ल ठिक छ, मम्मीको पनि प्रतिक्रिया।
गर्छु नि अलिअलि त।
त्यही भएर कुखुरा ल्याइदिएको छौँ नि एउटा।
अझै भोलिदेखि छिटो उठ्छु।
हो ठिक छ भन्दै अब यहाँ हामी यहाँ वरपर बसिरहेछौँ।
अनि बुवा नुहाउनु गइसक्नु भएको छ बाथरुमतिर। म भने चाहिँ भिडियो इन्ड गर्न लागिरहेको छु। हाम्रो आजको दिनचर्यालाई कैद गर्ने कोसिस गरेको छु। भिडियो के कस्तो रह्यो तपाईँहरूको प्रतिक्रिया छोड्नुहुनेछ भन्दै अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई बाई बाई।